अब यो सेकेन्ड, अब यहाँ माथि होइन एउटा, त्यहाँ पनि हामी जानेछौँ।
अब यो सेकेन्ड हो। अब यहाँ माथि छ टपमा, यहाँ अन्धराजा अन्धरानी
आजको हाम्रो बास बसाइ चाहिँ यही घरमा है।
साथीहरू फँ फँ गर्दैछ, मिथुन घाइते भएको जस्तो झट्टै खा जस्तो।
कन्ट्याक्ट भए त सम्पर्क गर्दा हुन्छ।
मिथुन फोक्सोमा लागेको घाइते भएको जस्तो भएको छौँ। ल जाउँ अब।
हामी चाहिँ साथीहरू अहिले हात्ती ढुङ्गा आइपुग्यौँ। रातो झोला बोक्ने साथी चाहिँ भर्खर खसी पारेको बोका जस्तो भएर लरक्कै भयो त्यो।
यस्तो नगरेको
मुजुरको भाले जस्तो अलिकति हिँड्यो, बास उठ्यो हेऱ्यो।
यहाँदेखि उँधो चाहिँ यस्तो भिड छ साथीहरू, ल हेर्नुहोस्, चटपटे खाइँदैछ। जिन्दगीमा यात्रा गर्नु सजिलो छैन, एकदम कठिनाइ र गाह्रो हुन्छ साथीहरू। ल साथीहरू, यो चाहिँ धङ्गेरा हो, कसले चिन्नुहुन्छ? अहिले फुल्ने बेला भएको छैन। यो फुलेपछि डाइरिया मासेको दबाई हुन्छ यसको फुल चाहिँ।
अब चाहिँ हामी अन्धराजा लाग्यौँ है। यो चाहिँ पानी है, पानी।
आमै आमै बिस्तारो।
एउटा साथी चाहिँ पछाडि छ, ऊ कराउँदैछ सोक्पा जस्तो, कहिले आइपुग्ने को नि। जन्मेको पाडा जस्तो हुँदैछ त।
अन्धराजा जाने उकालो यस्तै छ, जङ्गलको बाटो, दम बढेर एकदम फ्याँफ्याँ भयो, बाफ लाउने बेला भइसक्यो।
खाजा खानुलाई पानी सानी बोकेर हिँड्दैछौँ। अन्धराजा पुग्नु अझै निकै माथि छ।
साथीहरू अब चाहिँ हामी अन्धराजा जाने गेटमा आइपुग्यो। अगाडि म।
लाग्यो है अन्धराजा।
नमस्कार साथीहरू, यात्रा चाहिँ माथि अन्धराजासम्म हो। यता बुद्धिमा रातो टोपी लाउने पदम, अगाडिको ज्वाइँ। आज चाहिँ हामी उतै क्याम्पिङ गरेर बस्ने भनेर जाँदैछौँ। बेलडाङ्गीबाट उँभो लागि यो हम्से दुम्से वन
है बेलडाङ्गीलाई छोडिराखेर हिँड्यो है आज अब एक दिनको लागि।
आज उतै बसेर उतै पकाइ खाने भनेर गएका छौँ। यो चाहिँ हम्से दुम्से वन हो। अहिले जङ्गलै जङ्गल हामी उँभो जाँदैछौँ। आज अलि हुस्से पनि लागेको छ, जाडो जाडो पनि छ। बेलडाङ्गीदेखि निकै माथि आइयो। अलि अगाडि म।
लाग्यो है अन्धराजा।
हात्ती लाग्ने जङ्गल चाहिँ यही हो साथीहरू। आज उतै क्याम्पिङ गरेर अनि भोलि मात्रै आउने भनेर हामी चारजना जाँदैछौँ साथीहरू। अहिले जङ्गलको बिचमा आइयो, हात्ती हिँडेछ क्या यहाँ बाटो।
अल्छी त अब हात्तीले गोल खेल्ला नि, वल्लो पोसे पल्लो पोस्ट छिराउला नि।
गाउँतिर निस्क्यो, दुम्से आइयो है। यो हो 3 नम्बर दुम्से। फुटानी चोक। आज धेरै हुस्से लागेछ।
उकालोमा या हो या हो या हो।
अझ 1.5-2 घन्टा त लाग्छ नि, लाग्छ नि।
खोइ लाग्छ होला, लाग्छ होला।
ओइली झर्छ के होला नयाँ कोपिला।
ल साथीहरू, अब चाहिँ हामी अन्धराजा जाने गेटमा आइपुग्यो। एकजना साथी पानी भर्नु गएको छ, एकजना पछि नै छ साथीहरू। दुईजना साथी यहाँ बसिरहेको छ। पानी भरेर आएपछि साथीहरू हामी उँभो जानेछौँ।
पानी खाएको तिर्खा लाग्यो यहाँ गेटमा आइपुग्दा।
भित्री कोट।
10 बज्न आँटेको।
ल अब हामी चाहिँ गेटबाट उकालो जानेछौँ है साथीहरू।
ओहो ल ठिक। अब चाहिँ हामी अन्धराजा लाग्यौँ है।
Let's for us just right in Andharaja.
पानी है पानी।
आऊ आऊ बिस्तारो। हाम्रो एकजना साथी चाहिँ पछाडि आउँदैछ। दर्शकबिनहरू, अन्धराजा जाने उकालो यस्तै छ, जङ्गलको बाटो। दम बढेर एकदम फ्याँफ्याँ भयो, बाफ लाउने बेला भइसक्यो।
ऊ त्यो खाजा खाने ठाउँ।
यो चुच्चे डाँडामा खाजा। आज चाहिँ हुस्से धेरै लागेको छ।
अनि नि अन्धराजाको त्यो उयो देखाउँदैन थियो तलदेखि, ऊ त्यो पल्लो त्यो ग्याङ्ग्रेङ परेको रुखको फेदमा। हामी चाहिँ खाजा खानुलाई पानी सानी बोकेर हिँड्दैछौँ। अन्धराजा पुग्नु अझै निकै माथि छ। एउटा साथी चाहिँ पछाडि छ, ऊ कराउँदैछ सोक्पा जस्तो, कहिले आइपुग्ने को नि।
हामी अस्ट्रेलियादेखि आएको
ए आइज झर्लास मुला यता ओह्रालै। ल हिँड्दैछौँ हामी।
उँभो अन्धराजा पुग्ने ठाउँमा
ल हाम्रो एकजना साथी पछाडि आउँदैछ, ऊ आउँदैछ। बाटो चाहिँ यस्तै छ साथीहरू।
कानमा त
ल अन्धराजा जाने बाटो चाहिँ यस्तै छ है।
अन्धराजाको बाटो यो हो। म त दुई तिनचोटि आएँ, साथीहरू अब अहिले अब नयाँ छ, लिएर आउँदैछु।
हामी चाहिँ फर्स्ट टाइम हो, हुस्से लागेर हामी चाहिँ उकालो जाँदैछौँ।
ए उँधो हेर्छ, उहाँ फतै भिड छ।
5जना भयो।
त्यसको मुखतिर क्या तलबाट सर्टकट आउनु भने चाहिँ यो चाहिँ देख्ने थिएन, यो चाहिँ देख्ने थिएन।
ए
उहाँ तल निस्किन्थ्यौँ त्यहाँबाट। अनि यसो सर्टकट चाहिँ पुरा अब उकालो छ नि त, बाँदर हिँड्ने बाटो।
डान्स पनि गर्दैछ। ल साथीहरू, यो चाहिँ धङ्गेरा हो, को कसले चिन्नुहुन्छ। अहिले फुल्ने बेला भएको छैन। यो फुलेपछि डाइरिया मासेको दबाई हुन्छ यसको फुल चाहिँ।
भरि तिमीलाई
जाम छ नि हौ ढुङ्गा त, अनि अहिले त मैले लगाएको यो।
अन्धराजाको उकालो यस्तै छ है साथीहरू।
मान्छेले हेर यो ढुङ्गाहरू सबै बोकेर लगाएको नै तल खोलादेखि लाग्दैन, त्यति मात्रै हो र। उयो सफाको फेदमा पर्खियौँ त्यसलाई।
अलि माया
जिन्दगीमा यात्रा गर्नु सजिलो छैन, एकदम कठिनाइ र गाह्रो हुन्छ साथीहरू।
परेलीमा
रातो झोला बोक्ने साथी चाहिँ एकदम एक्साइटेड भएको छ आज।
बस्न।
यस्तै छ अन्धराजाको उकालो। यहाँ एकछिन बिसाउने, त्यसपछि फेरि उकालो जानेछौँ।
जाउ तल आउनु
यो पारी देखिँदै गरेको खोला मावा खोला हो। आज हुस्से पनि लागेको छ। टाढोको भ्युस राम्रो छैन। यो बेलाङ्गी चाहिँ यता उँधो है साथीहरू।
माथि
चिन्द्र पसिन भएर साथीहरू यहाँ थकाइ मारिराखेको छ।
तेरिका हो, त्यहाँनिर चाहिँ बसेर खाजासाजा खाऊँ न। खाजा खाने घर चाहिँ अब यो उकालोबाट यहाँ माथि हो, दुई चार घुम्ती लाग्छ।
कता अरे?
त्यहाँ बसेर खाजासाजा खाएर त्यहाँदेखि फेरि उकालै जानुपर्छ। अनि माथि छ एउटा हावा घर बेलुका बस्ने चाहिँ, तर केही छैन त्यहाँनिर। त्यो काठको पटाइहरू छ, टिन ठोकिदिएको छ, पानीको चाहिँ डर छैन।
आज हुस्से लागेको छ, मौसम क्लियर हुनु अन्त सबै देखिन्थ्यो।
ओ हाम्रो एउटा साथीको नानी बिमारी भएर स्कुलदेखि फोन आएछ र राजु चाहिँ झर्दैछ अब आधी बिचबाट।
ए ल,
मान्छेको जिन्दगी यस्तै हो, घरि बिमारी हुन्छ, घरि के खुसी हुन्छ। अब अहिले म पनि यहाँ हिँड्दैछु रमाइलो गर्दै, भरे म पनि बिमारी भने के गर्नु अनि? यहाँ त बोक्नै पर्छ गाडी र एम्बुलेन्स त आउँदैन।
यहाँ त दुई खुट्टे एम्बुलेन्स। एकछिन आराम गरेर अब फेरि उकालो चढ्यो। अब
एउटा ठाउँ ठाउँमा अप्ठ्यारो अप्ठ्यारोमा चाहिँ लगाइदिएको छ, दुईपट्टि भिड हुने जग्गामा चाहिँ।
Steel gate. यो भिडियो के कस्तो लाग्छ साथीहरू? लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ फ्याट्टै नबिर्सिनुहोस् है साथीहरू। सब्सक्राइब चाहिँ गरिदिनै पर्यो। तपाईँहरूले यसो सब्सक्राइब गरिदिनु भयो भने हामीलाई नै भिडियो बनाउनु अझ उत्साहित हुन्छ। दुईजना साथी पछाडि आउँदैछ, दुईपट्टि भिड छ साथीहरू। यहाँबाट लडी झऱ्यो भने साथीहरू कहाँ पुग्छ भन्ने कुरो चाहिँ लडेपछि मात्रै थाहा हुन्छ लड्नेलाई।
त्यो लड्नेलाई
अब हामीहरूलाई हेर्नेलाई चाहिँ थाहा हुँदैन, लड्नेलाई चाहिँ थाहा हुन्छ। उता कि यता हो बाटो।
होइन, त्यतै हो, हिँड्नु न यतै छ अगाडि।
भिड त साथीहरू अब के छ के छ यता आउँदा त।
दाहिनेपट्टिबाट कोपार्दै हिँड्नुपर्छ।
ठाउँ ठाउँ चाहिँ यसरी समायो अनि हिँडे। हामी चाहिँ यतै क्याम्पिङ बस्ने भनेर साथीहरू आज चाहिँ आएको छौँ। टेक तामाङ युट्युब च्यानललाई चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनुहोस्।
अर्को ब्यागभन्दा गह्रौँ छ त। पुग्नु खाजा साजा खुवाउँदै ल्याउने हो।
ल, कहिले उकाली कहिले ओह्राली, कहिले सुख कहिले दुःख,
त्यस्तै हो जिन्दगीको गोरेटोमा। अब
चौतारा आइपुग्यो साथीहरू। अब एकछिन खाजा खाइनेछ।
भोलि तिमी यहाँनिर राखे एउटा झोला एउटा ब्याग
अब यो रुल्सलाई फलो पनि गर्नुपर्ने हुन्छ। बिचको सेतो धर्का खोला हो, उसको पारी मधुम तोरीबारी, यता वारी शिखरकटे हो भने अझै तल चाहिँ दुम्से हो।
भनेर यो खोला त त्यहाँदेखि बेलडाङ्गी, तर यहाँबाट देखिएन कि।
बेलडाङ्गी हुस्से लागेको छ साथीहरू, देखिँदैन।
यतापट्टि रता खोलाको यो पुल देखिन्छ अलिअलि।
रतो खोलाको पुल तल अलिअलि देखिन्छ तर क्यामेरामा देख्दैन।
अहिले पुरा हुस्से छ कि।
अहिले धेरै हुस्से लागेको छ साथीहरू। यो हावा घर हो। अब यहाँ एकछिन बसेर खाजा खाएर साथीहरू हामी जानेछौँ फेरि उकालो।
फेरि उकालो।
अनि हामी चाहिँ यही चौताराको अगाडिको बाटो फेरि जानेछौँ साथीहरू, एकछिन खाजा खाएर। ल चटपटे खाने
हाम्रो स्पोन चटपटे खाने यी काइट जस्तो बनाएको छु नि।
ए
यता अहिले हिँड न, म देखाउँछु।
अब छ त
ल दर्शकवृन्दहरू, चटपटे खाइँदैछ। ल साथीहरू, खाजा पनि खाइयो, धेरै जाडो पनि भयो, टोपी सोपी लगाएर चाहिँ साथीहरू अब
हामी चाहिँ बस्ने ठाउँ भनेर।
यो त मोटा
फेरि उकालो चढ्ने। ल साथीहरू अब लागौँ है, अब लाग्यो है।
ल
रमाइलो मान्नुको लागि
हाम्रो बुढीहरू त हिँड्नु सक्दैन नि, यहाँ रोड त गर्छ नि आउने। यस्तै छ है, मुजुरको भाले जस्तो अलिकति हिँड्यो बास, उठ्यो हेऱ्यो।
उकालो हिँडाले दर्शकहरू साह्रै के गर्नु र,
अरू दुईजना साथी आइपुग्यो। यहाँबाट उँधो चाहिँ यो यस्तो भिड छ कि साथीहरू, यहाँदेखि उँधो चाहिँ यस्तो भिड छ साथीहरू। ल हेर्नुहोस्, ल
यहाँदेखि थियो कि यसको सिधाबाट थियो कि यो स्टिल तिनवटा यो पाइप लगाएको थियो
यस्तो छ भिड। यहाँबाट लड्यो भने चाहिँ के हुन्छ भनेर चाहिँ अब त्यो लड्नेलाई चाहिँ सोध्नुपर्छ, अब हेर्नेलाई त देखिहाल्यो।
मजा हुन्छ,
लड्नेलाई चाहिँ।
ल लड्नेलाई चाहिँ मजा आउँछ।
इन्ट्रेस्ट हुन्छ नि,
ल साथीहरू यहाँ जाँदैछ, यहाँबाट चाहिँ लड्यो भने साथीहरू कोही कथम यसो रक्सी खाएर मातेर चाहिँ लडिगयो भने यहाँबाट गएको मान्छे एकैचोटि तल पुग्छ है साथी हो।
बहुत दामी हुन्छ।
माथि साइडमा स्टिलको रड लगाइदिएको रहेछ। यहाँबाट पनि लड्यो भने मान्छे घुरेर चाहिँ आउँदैन साथीहरू।
त्यो सरन कि कुन चाहिँ हेर्नु ल।
म चाहिँ आएँ भन्नु
उकालो पर्छ, ओह्रालो जाँदाखेरि खुट्टा काम छ क्या भोलि हेर्नु ल। भरे कोइडा लाग्छ नि यिनीहरूको। कसम कोक्रेको पहिले नि मसँग आउँदाखेरि त्यति आफ्नो आफ्नो ब्याग मात्रै थियो कि ओढ्ने ओछ्याउने पनि थिएन। यसमा चाहिँ त टन्नै पो छ त नि सामान आफूसँग। साथीहरू फँ फँ गर्दा चाहिँ मिथुन घाइते भएको जस्तो झट्टै खा जस्तो।
कन्ट्याक्ट भए त सम्पर्क गर्दा हुन्छ।
यस्तै छ।
साथी यो चाहिँ भलाएको रुख है। यो भलायो नफाप्नलाई चाहिँ यसले भलायो उछ्रिन्छ, चिलाउने पानी फोका जस्तो निस्किन्छ। हात्ती ढुङ्गा यही हो, यसलाई हात्ती ढुङ्गा भन्छ है।
हात्ती ढुङ्गा है। अन्धराजा जाने, अब अन्धराजा निस्किनु आँट्यौँ छ अझै आधा घन्टा जस्तो निस्किनु चाहिँ।
ल हामी चाहिँ साथीहरू अहिले हात्ती ढुङ्गा आइपुग्यौँ। हाम्रो रातो झोला बोक्ने साथी चाहिँ भर्खर खसी पारेको बोका जस्तो भएर लरक्कै भयो त्यहाँ।
अर्को झन् सुतेको छ घारीमै, घाइते भयो कि लड्नु आँटेको। ज्याकेट स्याकेट खोलेर कम्मरमा बनाइछ हो, हात्ती हिँडेर गाँठे गर्मी भएर बिजोग नि।
हात्ती ढुङ्गा छोडेर अब फेरि उकालो लाग्यो है।
अब लाग्यो।
हावा घर आयो।
हामी बेलुका बस्ने रिसोर्ट यही हो।
ए हामी अब हाम्रो बेलुकाको बास बसाइ चाहिँ यही घरमा है साथीहरू। वरिपरि सबै हुस्से लागेको छ साथीहरू आज चाहिँ।
यहाँको सिँढी पनि खोइ अनि यो सिँढी थियो नि, सिँढी पनि छैन त।
ए
ए
ल है साथीहरू, आजको हाम्रो बास बसाइ चाहिँ यही घरमा है। ल है साथीहरू, एकछिन रेस्ट गरेर अब फेरि माथि हामी मन्दिर भएकोमा जाँदैछौँ है।
अब अहिले माथि मन्दिरतिर, त्यहाँ छ मन्दिर।
ल मन्दिर चाहिँ त्यही हो, हामी त्यो मन्दिरमा गएर अनि त्यो मन्दिरलाई पनि देखाउनेछौँ।
मेरो आराम से जाउँ न, गलेका हुन्छौँ हो यसरी। र यता दर्शन गर्छ, त्यहाँबाट झरौँ। अनि
मन्दिरतिर जाँदैछौँ है साथीहरू।
बत्ती अगरबत्ती त ल्याइएन र पनि आफ्नै मन लिएर आएको छौँ। यस्तै छ त। अन्धराजा अन्धरानी है माथि पसेको।
अस्ति पूजा गरेको होला यो।
अस्ति
साथीहरू, फर्स्टको मन्दिर हामीले तपाईँहरूलाई देखायौँ। अब फेरि सेकेन्ड मन्दिरतिर हामी फेरि जाँदैछौँ।
यहाँ माथि हो
अन्धा राजा रानी 15 मिनट, अँधेरी झर्ना 1 घन्टा। कहाँ हो अँधेरी झर्ना?
यताको यहाँ अन्धराजा रानीको यहाँ मन्दिर यहाँ माथि हो।
अब यो सेकेन्ड, अब यहाँ माथि होइन एउटा, त्यहाँ पनि हामी जानेछौँ।
अब यो सेकेन्ड हो। अब यहाँ माथि छ टपमा, यहाँ त्यहाँदेखि हामी फर्किन्छौँ फेरि।
अब यो welcome gate पनि छ, तर यो चाहिँ अब कता कता जाने हो भनेर यो बोर्डले हामीलाई देखाउँछ। चपेटी जाने, यता तल मार्चेबुङ निस्किने, अँधेरी झर्ना जाने, कता कता जाने हो यो बोर्डमा हेरेर हामी जानु सकिन्छ।
यो झर्ना यो त्यहाँबाट उता काटेर जानुपर्छ। यो तल
हामी यहाँ माथितिर एउटा मन्दिर रहेछ, अब त्योतर्फ हामी जाँदैछौँ है त साथीहरू। तपाईँहरू नि यो ठाउँमा घुम्न आउनुहुन्छ भने अब खान्ते पिन्ते चाहिँ आफै बोकेर आउनुपर्ने हुन्छ। यहाँ होटेलहरू केही छैन, घनाघोर जङ्गल छ।
जङ्गल छ, चुलाचुली,
अब जङ्गल चाहिँ देखिहाल्नु भयो होला। यो
ए लोख्रे बाख्रो लाग्न सक्छ कोही कोही बेला।
चाहिँ पुरै जङ्गलै मात्रै छ यहाँ। ल अब हामी अर्को मन्दिरतर्फ जाँदैछौँ। अन्धा राजा रानी परिसरभित्र धुम्रपान तथा मादक पदार्थको सेवन नगरौँ।
हो मास्टर हो क्या स्टिल
मासतिर रहेछ जो। ल यहीँ रहेछ, आइपुग्यो।
मन्दिर यहाँदेखि तल छ उहाँहरू बस्ने। यस्तै छ, वरिपरि छाँगाचुर छ, केही छैन। यहाँ अलिकति मात्रै मैदान छ, जोडिएको छ एकै ठाउँमा। अनि यसरी त तल ल्याउनु जाने सबै फेरि यहाँ स्टिलहरू त
टपको यहाँ वरिपरि चाहिँ यस्तो छ है। आज हुस्से लागेर चाहिँ केही देखेको छैन। यो चाहिँ एकदम भिरालो छ साथीहरू। यो
यति नै हो, हामी उभिने जग्गा मात्रै छ यहाँ।
यति अलिकति ठाउँ मात्रै रहेछ कि यता उता चाहिँ एकदम अप्ठ्यारो छ, जानु पनि सकिँदैन। गयो भने फेरि घुरेर यता माथि चाहिँ आउँदैन। अन्त राजा रानी बस्ने त यता तलै होइन?
यसको सिधा हो, यसको सिधा, यो बिचको सिधा हो, यहाँ मुनि
ए अन्ध राजा रानी बस्ने चाहिँ यता मुनि रहेछ, सिधा तल।
यहाँ मुनि हो।
साथीहरू, यो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि साथीहरू, आजको भिडियो यो यति नै। फेरि हामी अर्को भिडियोमा भेट्ने नै छौँ। तबसम्म सबैलाई बाई बाई। बाई बाई साथीहरू।
ल है सबैजनालाई बाई बाई।